हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
जस्तै तपाईँले आफ्नो युट्युब अकाउन्ट खोल्नुभयो र आफूलाई दैनिक
उपस्थित सबैजनालाई नमस्ते। र अङ्कितले दिएको speech was very good. Where is he? खै कता? अब ऊ जतिको त बोल्न म सक्दिनँ। That was fantastic speech by you भ्लगिङको बारेमा। र मेरो भ्लगिङको एक्सपिरियन्स भन्नुपर्दाखेरि म चाहिँ
केटी एक फ्यान हुँदा 3जना दर्शक बर्बाद छन्। केटा मान्छे एकजना फ्यान भयो भने त्यो एक्लै मात्र जाने हो, त्यो बढ्न गाह्रो क्या।
खास गरी त्यस्तो केही थिएन। अब अलिअलि खान पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलि भोक लागिरहेको हुन्छ, अब सुटिङ पनि भइरहेको हुन्छ, फेरि अब झर्ना दिदीलाई पनि गाह्रो भइरहेको होला सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो, त्यही कारणले होला, अरू त केही छैन।
धन्यवाद। श्री कोटकी कालिका देवी फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुन गइरहेको यात्रा म्युजिकल भ्लग नामक नेपाली चलचित्रका निर्माता आदरणीय श्री केशव प्रसाद भट्टराईज्यू, निर्देशक सम्राट शाक्यज्यू, रङ्गकर्मी कलाकारज्यूहरू, पत्रकारज्यूहरू तथा सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णमा म माउन्ट बिभरेज बोर्डिङ स्कुलको कक्षा 8मा अध्ययनरत अङ्कित सङ्ग्रौलाको न्यानो अभिवादन नमस्कार। म यहाँहरू समक्ष भ्लग भनेको के हो र कस्तो भ्लगलाई यात्रा म्युजिकल भ्लग भनिन्छ भन्ने विषयमा प्रकाश पार्न चाहन्छु। भ्लग भनेको भिडियो ब्लग अर्थात् भिडियो लगको संक्षिप्त रूप हो। कुनै पनि स्मार्टफोन, क्यामेरा, ड्रोन क्यामेरा वा वेबक्याम जस्ता साधनहरूको प्रयोग गरेर भिडियो खिच्ने र त्यसलाई कुनै पनि सामाजिक सञ्जाल जस्तै युट्युब, फेसबुक आदिमा राखियो भने त्यसरी राखिएको भिडियोलाई भ्लग भनिन्छ। भ्लग भनेको भिडियो, भ्लग भनेको कुनै भिडियो खिचेर राख्नुलाई नै भ्लग भनिन्छ र जुन भिडियो खिचेर राख्ने कार्यलाई भ्लगिङ भनिन्छ भने भिडियो खिचेर राख्ने व्यक्तिलाई भ्लगर भनिन्छ। जस्तै तपाईँले आफ्नो युट्युब अकाउन्ट खोल्नुभयो र आफूलाई दैनिक जीवनमा घटेको चाखलाग्दो कुराको भिडियो बनाएर उक्त अकाउन्टमा राख्नुभयो भने तपाईँले राखेको उक्त भिडियो भ्लग भयो र तपाईँ एउटा भ्लगर हुनुभयो। भ्लग भनेको ब्लग जस्तै हो। जसरी ब्लगमा ब्लगरहरूले फोटो र टेक्स्ट राखेका हुन्छन्, त्यसरी नै भ्लगमा भ्लगरहरूले भिडियो राखेका हुन्छन्। भ्लग विभिन्न प्रकारका हुन्छन्। कुनै उत्पादित वस्तु सम्बन्धी भ्लग, अनि खेल सम्बन्धी भ्लग, सुन्दरता, शिक्षा, जीवनशैली आदिसँग सम्बन्धित भ्लगहरू भ्लगका विभिन्न प्रकारहरू। त्यसरी नै मोटरसाइकलको यात्रा सम्बन्धीको भ्लगलाई मोटो भ्लग भनिन्छ भने कुनै व्यक्तिले यात्राको समयमा देखेको वा सुनेको घटनाहरूलाई वा भोगेको सुनेको घटनाहरूलाई भिडियो बनाएर, एउटा रोचक भिडियो बनाएर आफ्नो सामाजिक सञ्जालको कुनै वेबसाइटमा, आफ्नो वेबसाइटमा राख्छ भने त्यस्तो भिडियोलाई यात्रा भ्लग भनिन्छ। यात्रा भ्लग उदाहरणका लागि यदि तपाईँ काठमाडौँबाट पोखराको यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले बाटोमा यात्राको तयारीदेखि नै भिडियो खिच्न थाल्नुहुन्छ, बाटोमा पनि भिडियो खिच्दै जानुहुन्छ अनि बाटो बिच ठाउँ ठाउँमा ओर्लनुहुन्छ, चिया कफी पिउनुहुन्छ, खाना खानुहुन्छ, विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ अनि लुकेका सङ्गीतका प्रतिभाहरूलाई, साङ्गीतिक प्रतिभाहरूको भिडियो खिच्नुहुन्छ र यी सबै घटनाहरू खिचेर त्यसलाई सम्पादन गरेर एउटा राम्रो भिडियो बनाएर आफ्नो वेबसाइट वा सामाजिक सञ्जालमा राख्नुहुन्छ। यसरी तपाईँ एउटा यात्रा भ्लगर बन्न सक्नुहुन्छ, यात्रा म्युजिकल भ्लगर बन्न सक्नुहुन्छ। लुक बाउमन, स्टिभ गारफिल्ड हुँदै आएर सन् 2005मा युट्युबको स्थापना भएपछि एउटा विश्वव्यापी घटनाक्रमको रूपमा स्थापित भइसकेको छ। जसरी the ब्लगिस पुरस्कार, ब्लगिङ गिनिज वर्ल्ड रेकर्ड र भ्लगर सम्मेलनले यसको पुष्टि हुन्छ। नेपालमा पनि भ्लगिङ भर्खरै सुरुवात भएको घटनाक्रम हो, तर नेपालमा यसलाई त्यति सकारात्मक रूपले लिएको पाइँदैन।
यो बिना सिद्धिका बेकामे मानिसहरूले बेकामे मानिसहरूलाई अल्मल्याउन गरिने काम हो भन्ने भनाइ छ र यो भनाइमा केही सत्यता पनि छ। कतिपय भ्लगहरू खुल्न धेरै समय लाग्ने अनि बाहिर क्याप्सन एउटा र भित्र दर्शक बढाउनकै लागि बाहिर क्याप्सन एउटा र भित्र कन्टेन्ट अर्कै राख्ने। कतिपय भ्लग जे पाए त्यही भिडियोहरू राख्ने, भ्लगहरू राख्ने, अनि कतिपय त भेदभाव, हत्या, हिंसा र सामाजिक विकृति फैलाउने खालका भ्लगहरू पनि हुन्छन्। तर यसो भन्दैमा भ्लगिङ आफैमा नराम्रो चाहिँ होइन, यसका सकारात्मक पक्षहरू पनि छन्। यो सामाजिक सचेतना फैलाउने यसलाई राम्रो माध्यमको रूपमा विकास गर्न सकिन्छ। यसलाई एउटा सामाजिक सचेतना फैलाउने एउटा राम्रो माध्यमको रूपमा विकास गर्न सकिन्छ र यसलाई सूचना, ज्ञान र मनोरञ्जन प्रदान गर्ने माध्यम बनाउन सकिन्छ। यसलाई लुकेका प्रतिभाहरूलाई भ्लगिङकै माध्यमबाट संसारभर प्रस्तुत गर्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण त यसलाई व्यावहारिक रूपले विकास गरेर आय आर्जन गर्न सकिन्छ। सन् 2017मा 10 जना भन्दा बढी युट्युब भ्लगर्सहरूले $2 मिलियन भन्दा बढी कमाई गरेको तथ्याङ्क सार्वजनिक भएको छ। यी विभिन्न फाइदाका अतिरिक्त भ्लगिङले नयाँ अनुभव दिन्छ। जसरी भ्लगिङमा हामीले नयाँ नयाँ ठाउँ, नयाँ मानिस र नयाँ नयाँ संस्कृतिहरूसँग हामी परिचित हुन्छौँ। हाम्रा सुन्दर गाउँ बस्तीहरू संसारका हजारौँ, खरबौँ, अरबौँ मानिसहरूको आँखा अगाडि पुग्छन्। यसरी हामीले भ्लगिङलाई एउटा यो 21औं शताब्दीको युगमा एउटा राम्रो माध्यमको रूपमा विकास गर्न सकेका छौँ। र अन्त्यमा जाँदा जाँदै चलचित्र यात्रा भ्लगलाई भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
उपस्थित सबैजनालाई नमस्ते। र अङ्कितले दिएको speech was very good. Where is he? खै कता? अब ऊ जतिको त बोल्न म सक्दिनँ। That was fantastic speech by you भ्लगिङको बारेमा। र मेरो भ्लगिङको एक्सपिरियन्स भन्नुपर्दाखेरि म चाहिँ I'm a travel vlogger र मैले चाहिँ 7वटा एपिसोड नै बनाएको थिएँ भ्लगिङमा आधारित। त्यति बेला 2015मा बनाउँदाखेरि त्यति बेला सायद धेरै नेपाली भ्लगरहरू पनि हुनुहुन्न थियो होला। अहिले हेर्दाखेरि युट्युबमा एकदम इन्टरटेनमेन्ट बढेको छ भ्लगर्सहरूको, because there's a lot of vloggers coming up, youngsters, beauty भ्लगदेखि लिएर खानाको भ्लग, ट्राभल भ्लग्सहरू निकै नै पपुलर छ। भ्लगिङको बारेमा लगभग अङ्कितले सबै नै बताइदिनु भयो र हामी सबैजनालाई नै थाहा छ भ्लगिङ के हो भनेर। खालि म चाहिँ as a vlogger to be a part of this film, I am very happy and I'm really looking forward to it. अनि भ्लगिङ अ म्युजिकल भ्लग, यात्रा अ म्युजिकल भ्लग भनेको छ है। It feels like it should be कस्तो भन्दाखेरि मेरो लाइफसँग चाहिँ एकदमै मिल्दो खालको टपिक होस् लाग्यो, because I'm a musician as well and I do vlogging as well. So I think this will be a very interesting project and I'd like to congratulate Keshav Bhattarai and Samrat Shakya in advance नै। So यो प्रोजेक्टको लागि तपाईँहरूलाई पहिला नै बेस्ट अफ लक अनि सम्पूर्ण हाम्रो आर्टिस्टहरूलाई पनि best of luck and congratulations.
Thank you sir. धेरै प्रोफेसनल मान्छे हुनुहुन्छ, मैले धेरै भनिराख्नु पर्दैन। र अब म बोलाउँछु सलिममान बनियालाई। सलिम, एउटै फिल्मबाट कसैले त्यो क्रेज कमाएको छ, नाम कमाएको छ, सम्मान कमाएको छ, माया कमाएको छ भनेदेखि ए मेरो हजुर टूबाट सलिममान बनियाले कमाएको छ र अब यात्रामा जोडिएको छ। अल the best सलिमलाई र एकचोटि जोरदार ताली सलिमका लागि र यो टिमका लागि। यो हो कलाकारको टिम फिल्म यात्रा अ म्युजिकल ब्लगको। अब म अन्य व्यक्तित्वलाई बोलाउँछु, राइटर्सलाई। अब मिल्दै जानुपर्ने भयो, मिल्नलाई पनि गाह्रो गाह्रो होला जस्तो। अब अलिकति घट्दै जाने कि सबैलाई एकमुष्ट। कृष्ण भण्डारी, म्युजिक डिरेक्टरमा शम्भुजित बास्कोटा, प्रतीक पौडेल, कोविद बज्रा। म्युजिक एरेन्जरमा सुशील कर्माचार्य, राजन इसान, उदयराज पौडेल, कोविद बज्रा। आर्ट डाइरेक्टरमा हुनुहुन्छ जटाशङ्कर गोसाई, मेकअपमा हुनुहुन्छ निमा लामा, हेयर ड्रेसरमा हुनुहुन्छ निसुम लिम्बू, स्टिलमा हुनुहुन्छ विकास लामा, प्रोडक्सन डिजाइनरमा हुनुहुन्छ अरुण रेग्मी, असिस्टेन्ट प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ। सबैको चाह सलिनले केही बोल्नुपर्छ भन्ने भएको छ, किनकि सलिन मिडियामा नआएको ग्याप भएको अलिकति समय भइसकेको छ।
त्यही भएर सलिन यो हेयर स्टाइल अलिकति फेरि चेन्ज भएको हो।
हजुर, अहिले चाहिँ अलिकति।
ओके, अलिकति माइक नै समात्नु।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म अझ फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि ए मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु। अनि आशा छ कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु। सरी, अलिकति नर्भस पनि भयो फेरि। अनि गजबको अनलाइनलाई पनि धेरै धेरै सरी भन्न चाहन्छु, किनभने उहाँलाई चाहिँ मैले आज म यो मुभी गर्न लागेको छैन भनेर रङ इन्फर्मेसन दिएँ, उहाँलाई धेरै धेरै सरी। अनि thank you.
सलिनले थोरै बोल्ने हो, तर थोरै बोल्दा पनि धेरै भावहरू आइरहन्छ। सलिन साँच्चै गजब ह्यान्डसम मान्छे हो। ओके, फर्स्ट मुभीबाट यति धेरै केटीहरू फ्यान भए कि सलिनको, केटी एक फ्यान हुँदा 3जना दर्शक घरबाट छन्। केटा मान्छे एकजना फ्यान भयो भने त्यो एक्लै मात्र जाने हो, त्यो बढ्न गाह्रो क्या, लिएर जान नि गाह्रो कन्भिन्स गर्न। त्यही भएर केटी बढी फ्यान हुने हिरोलाई लिँदाखेरि चाहिँ सबभन्दा ठुलो फाइदा दाइ, मलाई बडो खुसी लाग्यो, त्यही भएर कमाइ होला जस्तो छ।
मेरा पनि धेरै
ए पहिला पनि केशव दाईको फ्यान यति नै बढी थिए जतिखेर दाई हिरो हुनुहुन्थ्यो। जब दाईको साइज बढ्यो त्यसपछि फ्यान अलिक घट्यो है दाइ, खत्तमै भए। त्यही भएर साइज बढाउनतर्फ केटा मान्छे लाग्नु हुँदैन। अब सलिनको यो कुरा सुनिसके पछाडि सलोनको कुरा डबल एस सँगै हगि ए मेरो हजुर टूमा यो जोडी बडो जम्या छ साथीभाइ। अबका लागि यो कपाल चाहिँ के का लागि, यही मुभीका लागि यो के भन्छ यसलाई खास?
यसलाई बिट लक।
बिट लक। यो अर्को कपालमै बनेर आएकोलाई चाहिँ डेड लक हो। ओके, अबका लागि यत्रो धेरै चेन्ज गरेर आएको छ, यत्रो मेहनत गरेको छ, सलोनका कुरा सुनाऊ।
फर्स्ट अफ अल त सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गर्नलाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि thank you for always supporting me, thank you for always supporting us. अनि first of all thank you so much Keshav uncle. अब मलाई एउटा जे पनि ट्रस्ट गरिदिनु भएको छ, तपाईँले एउटा एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, सम्राट दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो यो हजुरको त्यो दिनहरू पनि एकदम रमाइलोसँग बिताइएको थियो भने अब यो मुभी पनि एकदमै राम्रो हुन्छ। हामीले अब अभियसली हामीले हाम्रो आफ्नो साइडबाट हाम्रो 100%, मोर देन 100% त दिने नै छौँ। र I hope अब जसरी यो मेरो हजुरलाई सबैजनाले मन पराइदिनु भयो, हाम्रो यात्रा the musical ब्लगलाई पनि सबैजनाले त्यति नै धेरै माया गरिदिनुहुन्छ र हाम्रो अडियन्सहरूले पनि यो मुभीलाई हाम्रो जुन यो असोजको 5 गते जुन रिलिज हुँदैछ उहाँहरूले त्यति नै धेरै सपोर्ट गरिदिनुहुन्छ र नेपाली मुभीमा दुई चारजना मात्रले होइन, धेरैजनाले मुभी चल्छ भनिदिनुहुन्छ। Thank you so much.
Thank you. त्यो माइक क्रस गर्दैछु।
सर्वप्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु म चाहिँ। अनि यहाँ आइदिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much. र केशव सर र सम्राट सरलाई पनि thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। यो यात्रा the musical vlog यो मुभीको पार्ट हुन पाएकोमा धेरै खुसी छु म। र फर्स्ट टाइम दादासँग पनि स्क्रिन सेयर गर्दैछु, सो एकदमै एक्साइटेड छु र ह्याप्पी छु। So yeah, thank you so much.
नमस्कार सबैजनालाई। अब मैले त के भन्नु, धन्यवाद केशव दाई अनि सम्राट दाईको होल टिमलाई। फेरि काम गर्नु पाइयो होइन। अरू के भने अब एक्टरले काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यसमाथि सलिन, सलोन, जान्वी, प्रेक्षा सबैसँग काम गर्नु पाएकोमा खुसी छु। अरू त छैन त्यस्तै हो कुराहरू।
Thank you.
Namaste. First of all, I would like to thank everyone for coming. यो चाहिँ मेरो सेकेन्ड मुभी हो, so I'm really excited. The whole team is very full of young people, so that's also an exciting part, including Samrat sir and Keshav sir. Yes, young people. So it's going to be very exciting. I hope to see everyone there when it releases.
अनि I just want to wish everyone, including our team, the best wishes for this new project.
नमस्ते सबैजनालाई। यो मेरो फर्स्ट डेब्यू मुभी हो अनि यो मुभीको चाहिँ स्टोरी एकदमै राम्रो भएर लाइक अनि सबै टिमहरू पनि एकदम राम्रो भएर मैले गरिरहेको हो। अनि thank you so much producer sir, director sir, मलाई ट्रस्ट गरेर मलाई मुभीको पार्ट बनाउनु भइरहेछ। एन्ड I hope उनीहरूको ट्रस्टलाई म ब्रेक गर्दिनँ अनि I do well. Thank you.
मेरो नाम चाहिँ विशाल कटवाल अनि मेरो पनि यो मलिका जस्तै डेब्यू मुभी हो। अनि मलाई यो मुभीमा कास्ट गरिदिनु भएकोमा हाम्रो सम्राट सर, केशव सरलाई धेरै धेरै धन्यवाद। र अब कास्ट डेब्यू मुभी त्यो धेरै बोल्नु पनि केही त छैन, तर यो मुभी पछाडि के आउँछ भन्नको लागि चाहिँ तपाईँहरूले यो मुभी हेरिदिनु भयो भने यो पछाडि चाहिँ मैले बोल्नुपर्ने धेरै कुरा आउन सक्छ। धन्यवाद।
यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई नमस्ते। म सौगात शर्मा र यो यात्रा मुभीको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you Naresh. उपस्थित सम्पूर्ण मेरा शुभचिन्तक, चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, टिमका सम्पूर्ण मेम्बर सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। लगभग 10 महिना जतिको तयारीपछि हामी यो यात्रा चलचित्रलाई छायाङ्कनको तयारीमा जाँदैछौँ। अब यो 25 गते धेरै जानकारी त नरेशजीले दिइसकेका छ। अलि धेरै मेहनत र धेरै हतारमा यो चलचित्रलाई हामीले रिलिज गर्ने जमर्को गरेका छौँ। लगभग सुटिङ सुरु भएको 4 महिनाभित्रमा चलचित्र हामी सार्वजनिक प्रदर्शन गर्नेछौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णको हामीले साथ र सहयोगको अपेक्षा गरेका छौँ। चलचित्र राम्रो बनाउने हर प्रयास गर्नेछु एउटा निर्माताको रूपमा मलाई विश्वास छ। मेरो निर्देशक, डेब्यू निर्देशक सम्राट शाक्यले यसमा जुन मेहनत गरेको छ, डेफिनेटली चलचित्र राम्रो बन्नेछ र तपाईँहरूको साथ र सहयोगको सधैँभरि अपेक्षा गरेको छु, मैले अपेक्षा राखिरहनेछु। Thank you.
अनुभवको कुरा गर्दा बाल कलाकारदेखि अहिलेसम्मको कुरा गर्ने हो भने उमेर कति भयो सोलनको अहिले भन्न मिल्छ?
अहिले 26,
26। फिल्म खेला कति वर्षदेखि?
6 वर्ष।
20 वर्षको अनुभव छ उसको फिल्मको करियरमा, भनेको त 20 वर्षदेखि फिल्म इन्डस्ट्रीमा। यो अर्को खुसीको कुरा। त्यही भएर मैले जेठो कलाकार पनि भन्छु बेला बेलामा, बाल कलाकारदेखि हिरोसम्म, बाल कलाकारदेखि हिरोसम्म लिनेमा केशव भट्टराई नै हुनुहुन्छ। अर्को कलाकार जाह्नवी बस्नेत, जाह्नवीजी। अर्को कलाकार रियर राई, रियरजी। अर्को कलाकार हुनुहुन्छ प्रेक्षा बज्राचार्य, प्रेक्षाजी। अर्को कलाकार जसले डेब्यू गर्दै हुनुहुन्छ मालिका महत, मालिकाजी मोडलको रूपमा पनि हुनुहुन्छ। सबैको आफ्नो परिचय छ, आफ्नो कामबाट परिचित हुनुहुन्छ, आफूलाई प्रमाणित गरिसक्नु भएको छ। अब फिल्म यात्रामा जोडिनु भएको छ। तपाईँहरूको यात्रा सुरु हुँदैछ। म अल the best भन्न चाहन्छु तपाईँहरू सबैलाई। विशाल कटुवाल कलाकार विशालजी, धीरेन शाक्य कलाकार, राजाराम पौडेल, म नाम लिँदै जान्छु। यी नामहरूलाई मैले केही जोडिराख्नु पर्दैन। यस हिसाबमा बिचैमा छोडेर श्रीमानको यो काममा म पनि देखिन्छु, म पनि आउँछु, शुभकामना पनि दिउँ, साथमा पनि उभ्यौँ। भाउजूको यो चाह पुरा भएको छ। अलिक अगाडि बिचैमा उभ्यौँ। यो जोडीको फोटो चाहिँ खिचौँ पहिला। यो पपुलर जोडी र भाउजूको साथकै कारण केशव दाई आज यो स्थानमा हुनुहुन्छ। अब यो फोटो खिच्ने काम हुँदै गर्छ, म नाम लिइहाल्छु। अर्को प्रोड्युसर हुनुहुन्छ मुक्ति तिमसिना। तपाईँले हेरिहाल्नुभयो,
भेरी सिम्पल, अलिअलि ठिक छ।
यति भएपछि पुग्छ। अर्को कलाकार हुनुहुन्छ बबी केन्याबाट। हाई, राम्रो। यो हो भेराइटी, यो फरक यसबाट पनि देखिन्छ। गुड।
अर्को कलाकार योगेश जन कुँवर, योगेशजी। राजेश विशुराल, अर्को कलाकार राजेशजी। आइपी आचार्य, नानी काजी डङ्गोल, विशाल पहाडी, प्रज्वल।
मेन त अब स्क्रिप्ट नै हो, अभियसली स्टोरी राम्रो हुनुपर्छ। म त्यसमा अनि यो स्टोरीमा मलाई एकदमै रमाइलो राम्रो लाग्यो। प्लस मेरो साथी सुरेशले गर्दा पनि हो, उहाँले उसले कन्भिन्स गर्यो मलाई। अनि प्लस उसले स्क्रिप्ट यस्तो राम्रो ल्यायो कि म एकदम कन्भिन्स भएँ। सो यो मुभीमा आएछु, म तपाईँहरूको अगाडि उपस्थित भएको छु। को स्टार सलोनको त केही भन्नै पर्दैन, सलोन त आफै स्टार हो नि होइन। नायिका त अब हाम्रो यति धेरै नायिकाहरू छ, अब कसको बारे भन्नु म अहिले? सबैजनाको बारे, अब सबैजनाको बारे के भने सबैजना एकदम धेरै राम्रै हुनुहुन्छ। हजुर सुनेन। प्लेयर ए जोडी, हजुर जोडी सबैजना मेरो जोडीहरू हो, सबैजना यस्तो राम्रै छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको।
त्यति धेरै टुरिस्ट भइँदैन यसमा चाहिँ।
मेरो एउटा प्रश्न केशव भट्टराईज्यूलाई, तपाईँ एकजना पुरानो निर्माता, अनुभवी निर्माता, कलाकार पनि, आज यो फिल्मको एनाउन्ससँगै रिलिज डेट पनि घोषणा गर्नुभएको छ। भोलि तपाईँलाई त्यो रिलिज डेटको प्रेसरले गर्दा काममा गाह्रो होला, तयार भएपछि रिलिज डेट घोषणा गर्दा भए राम्रो हुन्थ्यो कि किन यो तपाईँले हतार गर्नु हो कि के कारणले रिलिज डेट नै अहिले एक दिन
Thank you. मैले अघि पनि अलिकति भने, हामी लगभग 10 महिनादेखिको तयारीमा छौँ र हाम्रो टेबल वर्क हामी एकदमै राम्रो गरेका छौँ यसमा र यसको जुन आर्टिस्टहरू हामीले सेलेक्सन गरेका छौँ, हामी हाम्रो डेटमा सुटिङ सक्छौँ, सुटिङको बिचमा हामी अनलाइन एडिट सक्छौँ र यो सम्पूर्ण प्रिपेरेसन हामीले मोटामोटी टेबल वर्क कम्प्लिट गरेर यो डेटमा कुनै प्रेसर बिना, हामीलाई सुटिङमा त्यत्रो प्रेसर आउने छैन, बिना प्रेसरको रिलिज गर्ने गरी रिलिज डेट तोकिएको हो। यसमा सुटिङलाई केही असर गर्दैन यो। Thank you.
जस्तो सलिनजीले चाहिँ ए मेरो हजुर दुई गरिरहँदाखेरि झर्नाजीले पछि भन्नुभएको थियो, तपाईँले फिल्म गर्दा गर्दै म पैसा फिर्ता गरिदिन्छु, फिल्मै रोकौँ भन्नुभएको थियो अरे त्यति बेला होइन। यसमा नि कुनै त्यस्तो सम्झौता छ? तपाईँलाई चित्त बुझेन भने पैसा फिर्ता गरिदिन्छु, फिल्म नगर भन्नु।
मैले दिने हो जवाब। मैले सुनेको हो, मलाई थाहा छैन। अब अहिले हामी लगभग झन्डै 4 महिनादेखि यो सिनेमाको तयारी र विभिन्न ट्रेनिङहरूमा सबै छौँ। मलाई लाग्दैन सलिनले त्यो चिज गर्ला अथवा त्यो भाषा प्रयोग गर्ला भन्ने मलाई लाग्दैन, किनभने सलिनको एउटा ह्याबिट मोटामोटी मिडियालाई जानकारी छ, सलिन अलिकति खाना प्रेमी रहेछ, अलिक चाँडै रिसाउने रहेछ। त्यो चिज हामी हाम्रो टिम एउटा यहाँ अगाडि देखेका टिममध्येको सबभन्दा बुढो मान्छे हुँ म, एउटा बच्चाको रूपमा राम्रो केयर गर्नेछु, त्यो दिन आउँदैन जहाँसम्म लाग्छ।
भन्नुभएको सलिनले एकचोटि तपाईँले भनिदिनु, तपाईँसँग भेट भएको छैन 7 महिना भनिदिनु। सलिनजीलाई।
खास गरी त्यस्तो केही थिएन। अब अलिअलि खाना पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलि भोक लागिरहेको हुन्छ, अब सुटिङ पनि भइरहेको हुन्छ, फेरि अब झर्ना दिँदा पनि गाह्रो भइरहेको होला, सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो। अनि त्यही कारणले होला, अरू त केही छैन।
सलिनजी, आइरहँदाखेरि आज मात्र एउटा खबर आएको छ कि झर्ना दिदी आफैले ए मेरो हजुर तिनमा चाहिँ सलिनमान छैन भन्ने खबर आएको छ।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर
अनि तिनमा चाहिँ अनि केही दिन अगाडि चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे भन्ने पनि खबर आएको थियो। के हो, के भयो अहिले?
हजुर। एक्चुली यस्तो थियो, अब खास गरी त्यही डोनेसनको लागि एकचोटि भेट भएको थियो सुनिल कुमार थापासँग। अनि त्यहाँतिर चाहिँ अब खास गरी उहाँले मलाई लिन्छु नै भनेको थिएन, तर उहाँले चाहिँ अब कुरा चाहिँ गर्नुभएको थियो। तर के छ भने अब झर्ना दिएपछि कुरा गरौँ भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई अब सम्राट सरको मुभीमा एकदम राम्रो स्क्रिप्ट पायो, प्लस टिम पनि एकदम राम्रो पाएँ, त्यही भएर मैले यो नि गरौँ कि भनेर पनि सोचेँ कि पहिला, त्यही भएर म यसमा नै आएँ।
तिनमा हुनुहुन्छ हुनुहुन्न तपाईँको तर्फबाट भन्नु?
अब तिनमा हुन्छ कि अब अभियसली अब मलाई चुज गर्नु भयो भने अभियसली म तिनमा पनि हुन्छु नि, किन हुँदैन? हजुर।
मलाई दुई तिनवटा प्रश्न छ। सलिम मानजी र सलोन, जस्तो ए मेरो हजुर दुई तपाईँहरूको दुईजनाको अभिनय भएको फिल्म रिलिज भइसके पछाडि खास क्रेडिट सलोनलाई जान्थ्यो होइन, एक्टिङ वाइज।
हजुर भन्नुहोस्।
अनि त्यसपछि बजारमा के आएको थियो भने सलोन भएको फिल्ममा चाहिँ सलिम मानले नखेल्ने रे भन्ने गसिप भइरहेको थियो। अहिले फेरि सँगै हुनुहुँदो रहेछ। त्यो गसिप र यो पेयरअपलाई कसरी लिने?
त्यो त गसिप थियो भने त अब आज आएर हामीले प्रुभ गऱ्यो नि त त्यो रङ हो भनेर, त्यही गलत हो भनेर मैले आज आएर के अरे सबैलाई प्रुभ गरेँ त्यो होइन भनेर।
त्यो गलत हो, त्यो एकदमै गलत हो।
अभियसली सलोनसँग किन नभने, एकदम राम्रो साथी हो मेरो होइन, उसले मलाई धेरै हेल्प गरेको छ होइन। ऊ नभएको भए मैले त्यो ए मेरो हजुरमा पनि राम्रो गर्नै सक्दैन थियो होला।